ओ बहिनी, आराम हुनुहुन्छ?
जानु जानु त्यहाँबाट ल्याउनु नि, राजकुमार साहबले दिनुहुन्छ, स्वर्गीय साहबले।
सहरको अध्यक्ष चन्द्रबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो संस्थाको सल्लाहकार सुबेदार मेजर क्याप्टेन पूर्णबहादुर गुरुङज्यूलाई पनि आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र ओम सुब्बा गुरुङज्यू, वाइफ अफ क्याप्टेन उत्तरबहादुर गुरुङज्यू, उहाँको म्यामलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र Bel Kumari Gurung, wife of captain Ram Bahadur Gurung, उहाँको श्रीमतीलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। Lakshmi Shrestha ma'am, wife of captain Hom Bahadur श्रेष्ठज्यूको म्यामलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। Buddhikasi Gurung, wife of Subedar major Rajkumar गुरुङको श्रीमतीलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र Buddhimaya Gurung, wife of late Haldar Chandrabahadur Gurung, Shaurya Chakra, उहाँको लागि पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण म्यामहरू जति पनि उपस्थित हुनुहुन्छ उहाँलाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै आज यस समारोहमा उपस्थित हुने सम्पूर्ण साहबज्यूहरूलाई म आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँ दुईटा लगाइदिन बहिनी, ओ बहिनीहरू, उहाँ दुइटा लगाइदिन, उता पनि लगाइदिनु, लगाइदिनु, हातले लगाउन बुढाहरू पनि, उतापट्टि साहबलाई पनि।
र हाम्रो 47औँ मेकानाइज इन्फेन्ट्री स्थापना दिवसका अध्यक्ष तथा हाम्रो संस्थाका अध्यक्ष सुबेदार मेजर हनरी क्याप्टेन उद्रबहादुर गुरुङ साहब, त्यस्तै गरी हामीलाई माया गरेर पाल्नुभएका काठमाडौँदेखि हाम्रो 16 साहब टेकबहादुर गुरुङ साहब, सुबेदार टेकबहादुर गुरुङ साहब, त्यस्तै गरी काठमाडौँदेखि पाल्नुभएका हाम्रो भाइ कर्णबहादुर गुरुङ, त्यस्तै गरी हाम्रो यस संस्थाका सल्लाहकार हनरी क्याप्टेन बुद्धिबहादुर गुरुङ साहब, त्यस्तै गरी हाम्रो निवर्तमान अध्यक्ष एसएम सुबेदार मेजर हनरी क्याप्टेन रामबहादुर गुरुङ साहब, यस्तै गरी हाम्रा क्याप्टेन पूर्णबहादुर गुरुङ साहब, राजकुमार साहब, गोपाल साहब र सम्पूर्ण जेसिओ साहब, हाम्रो इमन बहादुर साहब, एनसिएस भाइहरू, दिदीबहिनीहरू, वीर नारीहरू सम्पूर्णमा म यस संस्थाको उपाध्यक्ष र हाम्रो यस पोखरा मेकनाइज इन्फेन्ट्रीको तर्फबाट यहाँलाई अभिवादन र स्वागत गर्न चाहन्छु। र हामीले हरेक वर्ष हाम्रो रेजिङ डे पनि मनाउँदै आएका छौँ र हाम्रो पल्टनको हामीले जब 8 गोर्खा राइफलको जब यो हेलचल थियो, जसलाई हामीले अम्बालामा सन् 1981मा बदली गरेका थियौँ। हामीलाई कति माया गरेका थियो हाम्रो 8 ग्रुप गोर्खा राइफल। फेरि पनि अहिले हामी मेकनाइजलाई रमाउँदैछौँ, जहाँ पनि हाम्रो पल्टन हो, हाम्रो जन्मस्थान हो। र अन्तमा पल्टनदेखि र रिटायरमेन्ट जनरल एडिएस बेरवाल साहब, कर्नेल एआर सेमुल साहब, ब्रिगेडियर बिएस वर्मा साहब, कर्नेल पाटिल साहबले हामी सबैलाई शुभकामना दिनुभएको छ, पठाउनु भएको छ। र हाम्रो सुबेदार केआर सिंह गुरुङ साहब, अस्वस्थ हुनुहुन्छ, उहाँले पनि मलाई फोन गरेर साहब उहाँ तपाईँले गएर सबैलाई हाम्रो मेकनाइज डेको उपलक्ष्यमा शुभकामना दिनु भन्नुभएको छ। र धेरै नबोलिकन म फेरि सम्पूर्णलाई एकपटक फेरि स्वागत गर्दै मेरो यो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद, नमस्कार, जय भारत।
भने हामी कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ र यस कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि हाम्रो यस संस्थाका वरिष्ठ क्याप्टेन बुद्धिबहादुर गुरुङज्यू, अध्यक्ष क्याप्टेन उत्तरबहादुर गुरुङज्यू र सुबेदार टेकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। क्याप्टेन बुद्धिबहादुर गुरुङज्यू। धन्यवाद हाम्रो साहबज्यूहरूलाई। दीप प्रज्वलन गरेर हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ। अब भने हामी मौन धारणको लागि हाम्रो जति पनि 1979 नोभेम्बर 15देखि या 1979 अप्रेल 2देखि आजसम्म वीरगति प्राप्त गर्नुभएको अफसर साहब, जेसिओ साहब, जवान र उहाँको परिवार जो पनि हुनुहुन्छ उहाँको लागि हामी एक मिनट मौन धारण गर्नेछौँ र यसको लागि हामीले बिकुल बजाउँदैछौँ। त्यही धुनमा हजुरले उठिदिनु होला। सम्पूर्ण आफ्नो स्थानबाट खडा भइदिनु होला। साहबहरूले आफ्नो शिरमा भएको टोपी निकालिदिनु होला। म्याम म्याडम हजुरले जति पनि आफ्नो आफ्नो शिरमा पछ्यौरा राख्नुभएको छ भने निकालिदिनु होला। धन्यवाद। हामी राष्ट्रिय गानको लागि गइरहेका छौँ। पहिला हामी नेपालको, उसको बाद इन्डियाको राष्ट्रिय गाना गाउनेछौँ र राष्ट्रिय गानमा सरिक हुनुको लागि सम्पूर्णलाई म आग्रह गर्दछु। नायक कर्णबहादुर गुरुङ जो काठमाडौँदेखि आउनुभएको छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। नवविवाहित दम्पति हलदार नरबहादुर गुरुङ र श्रीमती मिठु गुरुङलाई पनि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। नरबहादुर गुरुङ, मिठु माया गुरुङ म्याम।
क्याप्टेन पूर्णबहादुर गुरुङज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। छोटो मन्तव्य राखिदिनु हुनको लागि, शुभकामना मन्तव्य राखिदिनको लागि यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुबेदार मेजर क्याप्टेन पूर्णबहादुर गुरुङज्यू।
सम्पूर्णमा नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालक सुबेदार मेजर अनरी क्याप्टेन दिलबहादुर थापाज्यू र म मेकानाइज इन्फेन्ट्री बटालियन पोखरा भुपु परिवारका अध्यक्ष सुबेदार मेजर अनरी क्याप्टेन उदरबहादुर गुरुङज्यू र सुबेदार मेजर अनरी क्याप्टेन हाम्रो बुद्धिबहादुर गुरुङज्यू, सम्पूर्ण दिदीबहिनीहरूलाई म आज मेकानाइज इन्फेन्ट्री रेजिमेन्टको 47औँ दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एलआईको खिताब मिलेको यो म गहिराइमा तपाईँहरूलाई समय व्यस्त गर्न चाहन्न र टु मेकानाइज 9 नोभेम्बर 1803मा फतेहपुर भन्ने ठाउँमा ग्यालेन्ट्री अवार्डहरू छ। म तपाईँहरूलाई बाई नेम पनि भन्न भन्छु, तर म यति हाम्रो परमवीर चक्र, यति महावीर चक्र, त्यस हिसाबले म भन्न चाहन्छु तपाईँहरूलाई। कोरमा सेकेन्ड हासिल गरेको छ, सेकेन्ड स्थान प्राप्त गरेको छ टु मेकानाइजले 18वटा टिममा फर्स्ट प्राइज हासिल गर्नुभएको छ हाम्रो 10 गार्डले। म शुभकामना दिन चाहन्छु सम्पूर्ण हाम्रो मेकानाइज परिवारमा एकदम राम्रो होस्, सबैको जय जय होस्, मनले जे आँटेको छ पुगोस्, निरोगी होस्, सुस्वास्थ्य रहोस् भन्दै म आफ्नो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। जय गोरख।
र यो फङ्सन गर्ने गरेका छौँ। यसभन्दा पहिले हामीले हाम्रै बटालियनको फर्स्ट एड जिआरको राइजिङ डे थपना दिवस मनाउँथ्यौँ र उसको बाद हामीले चुसुल डे पनि मनाउने गरेका थियौँ र समयको परिवर्तन, महँगाईको परिवर्तन गर्दा गर्दै हामीले अहिले चुसुल डेलाई अभोइड, त्यसलाई मनाउन छोड्यौँ र यस मेक डे पनि हामीले मेकनाइज सेन्टरको थपना दिवस पनि हामीले एउटा कम उसमै नै उपस्थित हुन्थ्यो। फेरि हामीले एउटा मिठाई वगेरा, चियापान मिठाई समोसा वगेरा गर्ने गरेका थियौँ र यसपटक हामीले एउटा लन्च पार्टी को व्यवस्था गरेर नै हामीले गरेका छौँ र तैपनि आज हाम्रो धेरै नै स्ट्रेन्थ कमी नै छ र हामीले सबैलाई समेटी पनि रहेका छौँ। जुन हामीले पूर्वजले हामीलाई खडा गरेर दिएर जानुभएको यो तोहफा, यसलाई हामीले निरन्तर राख्न खोजी नै रहेका छौँ, तर भर्ती बन्द भएको छ। अहिले नयाँ जेनेरेसन आउने छैन, पुरानो जेनेरेसनलाई अब आस्ते आस्ते उहाँहरूको चाहिँ कम हुँदै हुनुहुन्छ र नयाँ जेनेरेसन भर्ती भएर आउने पनि छैन। भर्ती हाम्रो नेपाल सरकारले बन्द गरेको छ, सायद अब खुल्छ होला। पनि सम्पूर्ण मेकानाइज समिटहरू फङ्सन अर्गनाइज गरेको छ। आज पनि उहाँ फङ्सन भइरहेको छ र लुम्बिनी एसोसिएसनको अध्यक्ष अनरी सुबेदार मेजर प्रण बहादुर शाही साहबले पनि हामीलाई यस स्थापना दिवसको शुभकामना व्यक्त गर्नुभएको छ, शुभकामना पठाउनु भएको छ र पल्टनबाट सिओ साहब र एसएम साहबले पनि हामीलाई शुभकामना व्यक्त गर्नुभएको छ। साथै हाम्रो रिटायर अफिसर साहबहरू जति पनि हाम्रो नेटमा हुनुहुन्छ उहाँहरूले पनि हामीलाई शुभकामना व्यक्त गर्नुभएको छ र काठमाडौँबाट सुबेदार मेजर अनरी क्याप्टेन खेमबहादुर घले साहबले, लेखबहादुर भण्डारी साहबले पनि हामीलाई शुभकामना व्यक्त गर्नु पठाउनु भएको छ र घले साहब आउने प्रोग्राम थियो र उहाँको केस अस्वस्थताको कारणले हजुरलाई विधिवत नै छ। साहबको एउटा एक्सिडेन्ट भएको थियो, अहिले अलिकति साहबको स्वास्थ्य ठिकै छ र उस कारणले पनि साहब उपस्थित हुन सक्नु भएन र हामी छिटै नै साहबलाई ईश्वरसँग प्रार्थना गर्छौँ छिटै नै शीघ्र स्वास्थ्य लाभको कामना र हामीहरूलाई सम्पूर्ण विभिन्न संस्थाहरूबाट पनि शुभकामना व्यक्त गरेर पठाउनु भएको छ। र अब भने म यहाँलाई मैले शुभकामना व्यक्त छोटो शुभकामना मन्तव्य राखिदिनु होला, समयको अभाव छ होइन।
पहिले त आज 47औँ स्थापना दिवसको सबैलाई शुभकामना, नमस्कार। ठुलोलाई सेवा ढोक अरू सानोलाई आशीर्वाद। अध्यक्ष, हाम्रो अध्यक्ष सुबेदार मेजर क्याप्टेन उदरबहादुर गुरुङ साहब हुँदाखेरि लेफ्टिनेन्ट जनरल पङ्कज शिवराम जोशी PS Joshi साहबको ADC 2 नायब सुबेदारमै घनबहादुर साहबले टर्नओभर गरेको थियो, उहाँले थाहा भएको। अरू अब यो 47 स्थापना दिवसको तपाईँहरूलाई धेरै धेरै धन्यवाद और मलाई स्टेजमा बोल्ने मौका दिनुभएकोमा मुरी मुरी धन्यवाद। Thank you सबै।
विशबहादुर बटालियन आफ्ना केही छोटो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध।
धन्यवाद महासचिव क्याप्टन दिलबहादुर साहब। आदरणीय सभाका सभा अध्यक्षज्यू मेजर रुद्रबहादुर थापा 20 मेकानाइज इन्फेन्ट्री 1 मार्च 1984मा अहमदनगरमा खडा भएको थियो। त्यस बेला पल्टनको command lieutenant colonel David Daniel र सुबेदार मेजर गुरदीप सिंह साहबले कमान्ड गर्नुभएको थियो र उहाँ सिक्किममा गएर राम्रो काम गरेर पल्टनको चाहिँ 42 वर्ष पुरा भएर 43 वर्षमा हिँडिरहेको छ। यसको उमेर पल्टनलाई साहबले यो वाक्यमा 20 मेकानाइज होइन 20 बहादुरको काम गर्यो भन्दै म आउँदै गरेको विक्रम सम्वत 2083 सालको सबैलाई शुभकामना दिन जुले छ्याज्यालो झोरले नमस्कार धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
गुरुङज्यूलाई जो 12 मेकानाइजको हुनुहुन्छ उहाँलाई आफ्नो छोटो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। समय गइरहेको छ र हजुरहरूले हेरेर सभा अध्यक्ष र सम्पूर्ण उपस्थित भनेर सम्बोधन गरिदिनु होला, बाई नेम लिएर यो समय खर्च नगरिदिनु होला। र पल्टनको बारेमा पनि पुरा डिटेल बताउन जरुरी छैन। आज हामी मेकानाइजको थपना दिवसमा सेन्टर थपना दिवसको उपलक्ष्यमा
ओम शान्ति। हजुरहरूको बिच म सोरी भन्न चाहन्छु। म 2 वर्ष एब्सेन्ट भयो, म यहाँ थिएन। माउन्ट आबु हेडक्वार्टरमा म मेरो जिम्मेवार म ठुलो छु। कुनै जग्गामा पनि जिम्मेवारको 30 मेकानाइज इन्फेन्ट्री रेजिमेन्ट 47 और स्थापना समारोह अग्रिम 83 ह्याप्पी न्यु इयर्स शुभकामना शुभभावना सलोट। साहबले मलाई प्रधानज्यूले फोन गर्नुभयो। मैले भगवान्लाई भने, बाबा परमात्मा, म त्यो पवित्र आत्मासँग भेट्न सक्छु भने चाहिँ मलाई ठिक गरिदेऊ, नत्र भए म लौरी टिकारीमा जान्छु भनेर लौरी लिएर म आएको। मलाई पौने घन्टा लाग्यो खुट्टाले हिँडेर पुरा। यो मैले मेडिसिन खाँदैन, बिमार भए पनि मैले कुनै पनि मेडिसिन ल्याउँदैन, मेरो उसमा जानकारी छ। त्यसकारण मैले हजुरलाई फेरि यो पोहोर साल दिन्छु भनेको यहाँ आउनु सकेन, उपस्थित हुन सकेन। माथि युएसए थियो, युएसएबाट फेरि म अस्ट्रेलियामा हर जग्गा 17 कन्ट्रीको मेरो आरोबार छ। मैले भर्खरै 6 महिना पहिला गोल्ड मेडल प्राप्त गर्यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको। तपाईँहरूको भाग्य हो, तपाईँहरूको एउटै खाना एउटै रहनसहन खाएर एउटै प्लानमा एउटै BLP 1 2 3 4 5 ABC चलाएर आज हजुरको सामुन्ने दुई शब्द होइन कि हजारौँ शब्द छोटोमा कार्यक्रममा बोल्न पाउँदा म यति भाग्यशाली बुझेको छु। यसमा 32 गुण छ। यो केही गर्नु पर्दैन, लिनु पर्दैन। यो 32 गुण फर्स्ट पेजमा छ। यो 32 गुणलाई हामीले 50औँ बार पढेर यसलाई मात्रै।
सबैलाई नम्र नमस्कार। झोरले छाजालो सेवारो जोजोलोप अभिवादन छ। हाम्रो सम्पूर्ण आज यस पार्टी हलमा विराजमान हुनुभएका सम्पूर्णलाई साहबहरू, उहाँ बाँकी साहबहरूको म्यामहरू, दिदीबहिनीहरू र यस वीर योद्धा मेकनाइजका साहबहरू, गुरुजीहरू, दिदीबहिनीहरू र बाबु नानीहरू र हाम्रो आज मिडिया मेकनाइजको 47औँ स्थापना दिवसको उपलक्ष्यमा हजुरलाई सुख शान्ति समृद्धि तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोला। हुन्छ, केही न केही कुराहरू विचारहरू हजुरले दर्शाउनुपर्छ, बिर्साउनुपर्छ। र यहाँ अहिले हाम्रो ग्रुप नाच डान्स पनि हुन्छ, जसमा हजुरहरूले त्यसमा पनि सहभागी हुनुपर्छ। र भर्खरै मात्र हामीले पिछलो रेजिङ डे 19 फेब्रुअरीको दिनमा हामीले जो 4-5वटा हामीले कार्यक्रमहरू गरेको थियो, त्यो कार्यक्रम त्यस्तो चाहिँ हामीले तयारीहरू चाहिँ अहिले हुन सकेन, किनभने त्योभन्दा अलिकति हामी हटेर अलिक उ गरेको छ। रुद्रबहादुर शाहले भन्नुभएको थियो, यो एउटा हाम्रो पनि भनौँ न भर्ती भएदेखि एउटा रोजीरोटीको चाहिँ हो पेन्सन चाहिँ हामीले लिइरहेको छौँ निरन्तर। मात्र यो अहिले नयाँ क्लोजिङ ऊ भएर यो सायद हाम्रो चाहिँ एटिएम, हाम्रो चाहिँ मोबाइल ब्याङ्किङ उसमा मेसेज आएको छैन है, 2-3 दिन भयो। यो हप्ताभित्रमा झर्छ हाम्रो पेन्सन, चिन्ता नगर्नु होला। र मैले पनि म मेकनाइजको पहिलो रेक्रुट है, 0061 नम्बर मेरो हो, first batch mechanized infantry regiment raising. दिदीबहिनीहरू, दाजुभाइहरू, म्याडमहरू, जति पनि हजुरहरू आफ्नो कार्य व्यस्ततालाई थाती राखेर चाहिँ आउनुभयो, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र पल्टनको हिस्ट्री चाहिँ जो बस्नुभएको छ, यो प्रोग्रामलाई यसरी चाहिँ सभ्य र भव्य बनाउनु भयो, तपाईँहरूले राम्रो चाहिँ उ गरिदिनु भयो। हाम्रो
यस परिवारका रेजिमेन्ट्सको स्थापना दिवस तथा पुनर्मिलन समारोहमा उपस्थित यस कार्यक्रमका सभाध्यक्षज्यू, यो शुभ दिनको उपलक्ष्यमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति र उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। किसिमले कृपया गरेर यो हाम्रो 19 फेब्रुअरी र 2 अप्रिल पनि याद गरिदिनु पर्यो। यो बारम्बार हामी आयोजक टिमले 2 अप्रिल चाहिँ तपाईँको दिमागमा चाहिँ सेट गर्नु पर्यो भन्दै अब यत्रोजना अब हामी सदस्यहरू जम्मा भएको बेलामा म कोषाध्यक्षको नाताले अलिकति आफ्नो आर्थिक कुरा पनि अलिकति हाम्रो ब्यालेन्स कति छ र त्यो अहिले आजको डेटसम्म चाहिँ 22,16,000 छ है बचत। त्यसमा हामीले 16,01,000 रुपियाँ चाहिँ हाम्रो के छ रिटर्नेबल छ। त्यो हामीले के छ हाम्रो मरणोपरान्त हामीले त्यसलाई वापस गर्ने पैसा हो र बच्यो 6 लाख। त्यो 6 लाखमा हामीले हरेक साल चाहिँ अब केही न केही अरू घटनाहरू पनि हामीले बचाउनको लागि र हामीले के गर्ने त्यो पैसा उठाएर ब्याजबाट हामीले खाने गर्थ्यौँ पार्टीहरू। र यो 50% 1150को आज प्लेट रेट छ भने हामीले 600 रुपियाँ उठाएको छौँ, बाँकी चाहिँ हामीले संस्थाबाट बेहोर्ने गरेर र ड्रिङ्क चाहिँ पुरा पेमेन्ट। त्यो पेमेन्ट गरिदिएको दुईवटा फाइदा के हुन्छ भने एउटा चाहिँ आर्थिक फाइदा, अर्को चाहिँ तपाईँको स्वास्थ्यको लागि फाइदा, त्यो पनि बुझ्नुहोस् है। हामीले 12 जना सदस्यज्यूहरूको हामीले रिटर्न गरिसकेको छ 1,30,000। जो हाम्रो मरणोपरान्त साहबहरू बित्यो भने उहाँको पैसा वापस, मेम साहब पनि बित्यो भने पुरा पैसा वापस, त्यसो ख्याल गर्नुहोस्। यति भन्दै आज हाम्रो सदस्य अस्तिसम्म हिजोसम्म 99, 100मा एक कम थियो भने आजको डेटमा 2जना प्लस गरेर 101 भएको छ। ल यस खुसीमा एक ताली हुनु पऱ्यो। ल आज सेन्चुरी पुगेको खुसीमा हाम्रो 27 बटालियनकोबाट चाहिँ 101जना सदस्य हाम्रो यो मेक परिवारमा सदस्यता भएको छ। यो जानकारी दिँदै आजको यो मेरो भनाइ यही समाप्त गर्छु। धन्यवाद।
मेजर अनरी क्याप्टेन मोहन बहादुर थापाज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। सुबेदार मेजर अनरी क्याप्टेन मोहन बहादुर थापाज्यू। धन्यवाद। हाम्रो कलाकारज्यूहरूलाई जोरदार तालीले सम्मान गरौँ।
म केवल यहाँ सबभन्दा पहिला त म आफ्नो समयमा उपस्थित हुन सकिनँ, किनकि मेरो आफ्नो पर्सनल कारणले। इन्फेन्ट्री रेजिमेन्टको 47औँ स्थापना दिवस एवं मिलन समारोहका अध्यक्ष महोदय, सक्छौँ भने यस धरतीमा हुँदासम्म हामी कपाल आउने कोसिस गरौँ र हाम्रा यहाँका वरिष्ठ साहबहरूले एक किसिमको म यहाँ पेनाल्टी त भन्न चाहन्न, जो सिङ्गल आउनुहुन्छ भने यहाँ उपहार लिएर आउनुपर्छ भन्ने पनि यदि यहाँहरूले गर्नुभयो भने हाम्रो स्ट्रेन्थ बढ्छ जस्तो मलाई लाग्छ। र बाँकी हामीहरू यहाँ आउनुको मतलब।
होइन, हामी जाने कहाँ ल भन्नुहोस् त? आखिर एउटा संस्था हामीले सानो जसरी दुःख सुखले आर्जेका छौँ, यसलाई सबै मिलिजुली गऱ्यौँ भने यो धेरै नै फल्दै फुल्दै अगाडि बढ्छ। र अध्यक्ष सुबेदार मेजर अनरी क्याप्टेन रामबहादुर गुरुङज्यूलाई छोटो म शुभकामना मन्तव्य गरिदिनको लागि स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
जय गोरख, सबैलाई नमस्कार। आज हामी 2 अप्रेलको दिनमा यहाँ हामीहरू भेला भएका छौँ। गर्दाखेरि यहाँ भएको मान्छेहरू त हर वर्ष एउटा दुईटा तिनवटा माइनस हुँदै जान्छ, बढ्ने कुरो त छँदै छैन। त्यस कारणले जो पनि यहाँ पोखरा एरियामा या हाम्रो छिमेकी जिल्लाहरूमा बसोबास गरिराखेको छ, उहाँहरू यहीँ राख्छु। धन्यवाद।
सुबेदार टेक बहादुर गुरुङज्यूलाई डेस्कमा आमन्त्रित गर्न चाहन्छु। सुबेदार टेक बहादुर गुरुङज्यू।
तथा यसै संस्थाका अध्यक्ष हनर क्याप्टेन उद्रबहादुर गुरुङज्यू, इन्फेन्ट्री रेजिमेन्टको 47औँ वार्षिक दिवसको अवसरमा यहाँहरूको सुख शान्ति, सुस्वास्थ्य एवं दीर्घायुको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त। सांस्कृतिक कार्यक्रम गर्ने कलाकारहरू र सङ्घहरूलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण जेसीओ साहबहरू।
गर्नुहुने हाम्रो यस संस्थाका अध्यक्ष क्याप्टेन उद्रबहादुर गुरुङज्यूले अहिले हाल हामीलाई यस आजको मेक डेको स्थापना दिवसको उपलक्ष्यमा 2500 रुपियाँ प्रदान गर्नुभएको छ र हामीलाई साहबले पछिल्लो 19 फरवरीमा पछिल्लो फङ्सनमा पनि 5100 रुपियाँ साहबले हामीलाई प्रदान गर्नुभएको थियो। जोरदार तालीले सम्मान गरौँ। र हाम्रो हवलदार नरबहादुर गुरुङज्यूले हालै यस आजको यस संस्थामा हामीलाई आर्थिक सहयोग 5000 रुपियाँ गर्नुभएको छ र पछिल्लो 19 फरवरीमा पनि उहाँले हामीलाई 3000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको थियो। उहाँलाई दुवैजनालाई जोरदार तालीले सम्मान गरौँ। र अब भने हामी कार्यक्रमको अन्त्यमा गइरहेका छौँ र यसै कार्यक्रम अन्त्यतिर हामी एउटा सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ र यसको कलाकार अभिनय गर्दै हुनुहुन्छ अनरी सुबेदार मेजर मसी किनेर ल्याइदिउँ। उहाँहरू दुवैलाई जोरदार तालीले सम्मान गरौँ। अनरी सुबेदार मेजर चन्द्रबहादुर गुरुङज्यू र उहाँको श्रीमती देवमाया गुरुङज्यू स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
हुने हिसाबहरूले लिन सक्नुहुनेछ। र आजको यस कार्यक्रम सञ्चालनका दौरान मबाट केही कमी बेसी भएको भए, आसन ग्रहणको क्रममा अगाडि पछाडि भएको भए मलाई क्षमा गर्नुहुनेछ। आसन ग्रहणमा हामी सबै एउटै हौँ। हामी आर्मीबाट रिटायर भएर आएका हौँ। डिसिप्लिन हामीले अप्नाउनै पर्छ, होइन? तैपनि हामीले आर्मीको म यो ऱ्याङ्कको हो, ऊ ऱ्याङ्कको हो, म यहाँ बस्नुपर्छ वहाँ बस्नुपर्छ भनेर हामीले भनेका पनि छैनौँ। हामी एउटै पतिलामा एउटै ताउलोमा पकाएको खाएका छौँ, एउटै भवनको चाहिँ उसमा जग्गामा बसेका छौँ। कहीँ यो ठुलो दुःख कष्ट भला कसरी गर्ने हाम्रो स्थान हो। हामी यो एकजुट भएमा आपसमा दुःख सुख बाँड्न सक्दछौँ, होइन? हामी यो संस्था जुटेदेखि हामीले अर्गनाइज गरेदेखि जति पनि मेकनाइजको जुट्नुभएछ, हामी फेरि मेकनाइजको मात्रै होइन, सम्पूर्ण मेकनाइजको हर दुःख सुख हामीले बाँडेर चाहिँ अगाडि बढेका छौँ। र यस संस्थाको लागि बढाउनको अगाडि अग्रसर गर्नको लागि हामीले र सुबेदार लेफ्टेनेन्टदेखि लिएर अनरी लेफ्टेनेन्टदेखि लिएर क्याप्टेनसम्म हामीले 25,000 रुपियाँ जम्मा गरेका छौँ। र सुबेदारदेखि नायब सुबेदारदेखि लिएर सुबेदार मेजरसम्म 20,000 रुपियाँ जम्मा गरेका छौँ, होइन? र सिपाहीदेखि लिएर हलदारसम्म हामीले 15,000 रुपियाँ जम्मा गरेका छौँ। र एकल महिलालाई 10,000 रुपियाँ जम्मा गरेका छौँ। यो रिफन्डेबल पैसा हो, होइन? यो पछि हजुरको जो पनि सेकापछि जो हुनुहुन्छ, होइन, हजुरको चाहिँ उसलाई हामीले ह्यान्डओभर गर्छौँ। र जस्तै मिया बिबीमा एकजना बित्नुहुन्छ, श्रीमान बित्नुहुन्छ भने श्रीमतीलाई हामीले 5,000 रुपियाँ, होइन, त्यो हिसाबले गरेर 10,000 एकल महिलालाई मात्रै राखेका छौँ। त्यसै गरेर नै हामीले यो संस्था बढाइरहेका छौँ। विभिन्न आर्थिक सहयोगहरू हुन्छ। पल्टनले हामीलाई 19,200 रुपियाँ पठाउँछ, होइन, नेपाली यहाँको उहाँको 12,000 आइसक्यो। त्यसलाई पनि मैले कैयौँ पटक अवरोध गरिरहेको छु, बढाउनलाई कोसिस गरिरहेको छु। त्यसले केही पनि हुने होइन यो अहिलेको महँगाइको जमानामा। त्यो भएर हामीले जति पनि साथीहरू हुनुहुन्छ हर शाखाबाट सदस्यता लिउँ, नलिएकोले सदस्यता लिउँ, विभिन्न चाहिँ हामीले रिन्यू प्रोसिजर पनि चलाएका छौँ। रिन्यू चलाउनुको कारण पनि त्यही हो। अहिले ब्याङ्कको ब्याजहरू छैन, ब्याङ्कको ब्याजहरू शून्य बराबरमै छ। जसले हामीले 12मा एफडी, 12%मा एफडी राखेका छौँ, अहिले 3% 4%मा पुगेको छ भने त्यो पैसाले हामीले चल्न अप्ठ्यारो भएको कारणले अहिले हामीले रिन्यूमा पनि गएको। रिन्यूमा जाँदाखेरि त्यो पैसा उठाउने उद्देश्य मात्रै हाम्रो होइन, होइन? हाम्रो सदस्यहरू कति छ, के छ, कसलाई कस्तो छ भनेर त्यो हिसाबले हामीले त्यो रिन्यू प्रोसिजर पनि चलाएको, त्यसले हामीलाई आर्थिक सहयोग पनि हुने। दोस्रो, हामी अब कोही पनि हाम्रो संस्थाको सदस्यहरू बिमारी हुन्छ, होइन, त्यसलाई हामी हस्पिटल जाँदाखेरि भेट्न जाँदा फलफुल लिएर जान्छौँ, होइन? कोही देहान्त हुनुहुन्छ संवेदना लिएर जान्छौँ। अनि संस्थाकोबाट 505 रुपियाँ उहाँ भेटी पनि हामीले चढाउँछौँ। इन्डिभिजुअल गएकोले पनि हामी भेटी उठाएर उहाँलाई सहयोग गर्छौँ, होइन? हामी यहाँ एक दिन बसेर पार्टी खाने मात्रै हाम्रो सिद्धान्त होइन। हामी एकजुट भएर कसैलाई दुःख समस्या पिर बाधा पर्छ भने त्यसमा सहयोग गर्ने उद्देश्यले नै यो संस्था खडा भएको हो। त्यो भएर सबै साथीहरूले, सबै मेकनाइजको साथीहरूले आपसमा भएको साथीहरूलाई मनमन गरेर यो संस्थालाई अगाडि बढाउन हजुरहरूसँग निवेदन गर्दै मबाट केही गलत र केही शब्दहरू भएको भए क्षमा चाहन्छु। हस् त, धन्यवाद।
सुबेदार मेजर होइन क्याप्टन दिलबहादुर गुरुङ थापाज्यूले जो आजको प्रोग्राम धेरै राम्रो गरेर मेहनतको साथमा चलाएर उहाँले आजको प्रोग्राममा पुरा सञ्चालन गरेर उहाँले समापन गर्नुभयो र अब मलाई समापनको लागि मलाई दिनुभएको छ। र सबभन्दा पहिला मेकनाइज इन्फेन्ट्री रेजिमेन्ट 47औँ स्वतन्त्र दिवसको उपलक्ष्यमा सबै साहबहरू, दाजुभाइहरू र बहिनीहरूलाई सबैलाई हाम्रो मेकनाइज रेजिमेन्टको शुभकामना र तपाईँहरूको जिन्दगी सुख शान्ति रहोस् र लामो आयुष रहोस् र यस हाम्रो जो अब आजको हाम्रो मुख्य अतिथि हाम्रो क्याप्टन साहब र के अरे काठमाडौँ आएको सुबेदार टेकबहादुर साहब र बाँकी जति पनि यो संस्थाको सदस्यज्यूहरू छ, रिन्यू गर्छ। रिन्यूको विषय खास गरी के हो भने पहिला ब्याङ्क ब्याज दर धेरै थियो, त्यस कारणले हामीले रिन्यू पनि गरेको थिएन। पछि ब्याङ्क ब्याज दर घटेको भएर हामीले रिन्यू गरेको हो। त्यस कारणले जो हामी मेम्बर छ, लोन छ र जो छ, उहाँले 1000 रुपियाँ रिन्यूको पैसा दिनुपर्छ र एक्ला महिला छ उहाँलाई 500 रुपियाँ गरेको छ। किनभने त्यो आधा पैसा उठायो भने हाम्रो संस्थाको जो हामीले वार्षिक सालै पछि जो पार्टी गर्छ त्यसको आधा खर्च त्यसले कभर गर्छ। त्यस कारणले हामीले त्यो रिन्यू चाहिँ त्यति गरेको। पहिला चाहिँ हामीले 500 गरेको थियो, पछि फेरि हामीले लन्चहरूको चाहिँ 500 रुपियाँ बढाएर 1000 गरेको छ। त्यो रिन्यूको मतलब हो तपाईँ यो संस्थामा आर्मी सदस्यको तौरमा छ। अब तपाईँले त्यो रिन्यू दिँदैन भने अब यो संस्थामा तपाईँ सदस्य हुनुहुन्न, किनभने तपाईँले जो पहिला पैसा दिएछ त्यो पनि हराउँछ। किनभने सदस्य टुटिगयो भने त्यो लगातार 4-5 सालसम्म दिएन भने सदस्य गायब हुन्छ। त्यस कारणले रिन्यूको तपाईँहरूले त्यो सदस्य शुल्क चाहिँ दिनैपर्छ। त्यसको लागि तपाईँले दायाँ बायाँ जति पनि आफ्नो नम्बरीहरू छ, साहबहरू छ, इष्टमित्र छ, दिदीबहिनीहरू छ, उहाँलाई तपाईँहरूले सम्झाउने। यो फेरि पुरा कार्यकर्ताको मात्रै जिम्मेवारी होइन, सबैको जिम्मेवारी हो, किनभने चलाउनलाई। अब दोस्रो कुरा, हामीले मेक रेजिमेन्टको हामीले जो के अरे पार्टी सुरु गर्न गरेको अहिले तेस्रो साल सुरु भयो। पहिला साल हामीले यही भमरकोटमा टी पार्टी गरेको थियो। पिछल्लो साल हामीले सिल्भर पार्टी प्लेसमा गरेको थियो। त्यहाँ के अरे टी पार्टी गर्दाखेरि सबैले भन्यो कि पैसा उठाउने बरु लन्च पार्टी गर्ने भन्यो। त्यही कारणले यस सालबाट हामीले लन्च पार्टी गरेको हो। त्यस कारणले हामीले त्यसमा नि अब पैसा किनभने ब्याज दर कम छ, अघि नै भनिसकेको छ कोषाध्यक्षज्यू र सचिवले, किनभने पैसा कम छ, अब त्यो ब्याजले मात्रै केही पनि पुग्दैन। अहिले हामीसँग टोटल हामीले इस्तेमाल गर्ने सक्ने पैसा चाहिँ 6 लाख मात्रै छ, 16 लाख हामीले इस्तेमाल गर्न सक्दैन। त्यो किनभने त्यो चाहिँ हामीले वापस गर्ने पैसा हो, इन्डिभिजुअललाई भोलि वापस गर्नुपर्छ केही तलमाथि भयो भने। त्यस कारणले त्यसलाई ख्याल गरेर तपाईँहरूले जति हुनसक्छ सबैले सहयोग गरेर यो संस्थालाई बलियो गर्नको लागि सबभन्दा ठुलो चाहिँ मनी हो। अब पैसा छ भनेर हाम्रो ब्यालेन्स, ब्याङ्क ब्यालेन्सहरू केस हाम्रो ब्यालेन्स छ भने हामीले खुला गरेर पार्टी खान सक्छ, खुला गरेर त्यसलाई के अरे उहाँहरू चलाउन सक्छ। अहिले हाम्रो त्यसको बादमा अहिले हाम्रो साहबहरू र बहिनीहरूले नाच देखायो, प्रोग्राम देखायो बिचराहरू। उहाँले त्यत्रो मेहनत गरेर उनीहरूको 15-20 दिन आफ्नो के अरे समय बिगारेर समय निकालेर हाम्रो संस्थाको लागि यहाँ आएर नाच गर्नुभयो। उहाँलाई मुरी मुरी धन्यवाद छ। र किनभने हामीले अब त्यही संस्थालाई उहाँलाई के अरे अरू मान्छे बाहिरबाट ल्याउनु पऱ्यो भने हामीले 20-25 हजार दिनुपर्ने थियो र हाम्रो त्यो बज्यो। दोस्रो बात, हाम्रो अगर संस्थामा हाम्रो बजेट हुने भए उहाँलाई हामीले के अरे पुरा गिफ्टहरू दिनु सक्थ्यो, तर अहिले हामीले हाम्रो बजेट नभएको कारणले उहाँलाई सिर्फ खदाले मात्रै सम्मान गरेर सम्मान मात्रै गर्नु सकेको छ। किनभने हाम्रो संस्थामा अब त्यस्तै छ, कम बजेटको कारणले। त्यो भन्दै अरू कुराहरू अघि नै सबै साहबहरूले भनिसक्यो, अरू चिज म धेरै गर्दैन र समय पनि धेरै निस्क्यो, अब खानाको बेला पनि भयो। र यसको बादमा सबै दिदीबहिनीहरू आएर यसको बादमा कम्बाइन यहाँ नाच्ने, खाना खाने, मनोरञ्जन गर्ने, भरे 5-6 बजे तक मनोरञ्जन गरेर जाने, आपसमा कुराकानी गर्ने र जाने। अब मेरो यहाँ यति भन्दै मेरो कुरा यहाँ समाप्त गर्न चाहन्छु। आजको के अरे ऊ चाहिँ प्रोग्राम चाहिँ समाप्त गर्नलाई आज्ञा चाहन्छु। र त्योभन्दा पहिला मैले मेक रेजिमेन्ट हो कि होइन भन्दा सबैले हो।
मेकनाइज रेजिमेन्ट कि, मेकनाइज रेजिमेन्ट कि, मेकनाइज रेजिमेन्ट कि। धन्यवाद।
यहीँ समापन गर्न चाहन्छु।
वीरता विश्वास हो कि होइन? हो कि होइन? हो कि होइन? हुनै पर्छ है। ल अब ग्रुप डान्स, उसको बाद खाना पनि तयारी छ। ड्रिङ्क गर्न चाहन्छु।
मेक के छ हालखबर?
Welcome to make the make infantry सेन्टरको आज त
मेक इन्फेन्ट्री डे हो नि।
म यसमा कान्छा भाइ चाहिँ बिटेक गरेको, मिरिक भर्खरै पास गर्ने, मुम्बईबाट डिग्री पढेको, ब्याङ्कको म्यानेजर। पाँच भाइको सबभन्दा कान्छो भाइ बितेको।
Big master.
उहाँलाई त मैले त पहिला त खै देखे जस्तो लागेको थियो।
हजुर,
तपाईँ
यो एक पेक कतिको हो नि?
हजुर,
एक पेक कतिको हो भनेको?
खै एक पेक मलाई त भन्दा मूल्यै भनेको छैन, टोकन दिएछ। एक पेक एउटा टोकनको हजुर।
100को एउटा टोकन।
एक पेकको एउटा टोकन। कति सस्तो छ है।
100 रुपियाँको, 100 रुपियाँको टोकन।
अँ।